दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका उपाध्यक्ष सतिश पोखरेलले आज पत्रकारहरूसित कुराकानी गर्दै जब दार्जिलिङ पहाडमा चुनाउको कुरा आउँछ तब मात्र गोर्खाल्याण्डको मुद्दा अघि आउने गरेको बताएका छन्। तिनले आफूहरू गोर्खाल्याण्डको पक्षधर भएको बताउँदै आफूहरूले केही समयको लागि मात्र जीटीए चलाएको तर आफूहरूको लक्ष्य भने गोर्खाल्याण्ड नै रहेको बताएका छन्। तिनले केन्द्र सरकारले जीटीएको रिभ्यू होइन, स्थायी राजनैतिक समाधान गोर्खाल्याण्ड राज्यको गठनको लागि त्रिपक्षीय वार्ता गरियोस् भनी बताएका छन्।
पहाडमा जब चुनाउको कुरा आउँछ, चुनाउको कुरा आएपछि गोर्खाल्याण्डको कुरा आउँछ। अरू बेला गोर्खाल्याण्ड हाम्रो सबै राजनीतिक दलहरूले भुल्छन्। गोर्खा जनमुक्ति मोर्चा खालि गोर्खाल्याण्डको निम्ति हामीले भन्थ्यौँ, गोर्खाल्याण्डको निम्ति गठन भएको पार्टी भन्दा भन्दै पनि हाम्रा भूतपूर्व अध्यक्ष श्री विमल गुरुङले जीटीएमा लगेर जीटीए थापिदिए। पहिला पनि गोर्खाल्याण्डको आन्दोलन 86 गतेदेखि सुरु भएपछि 88मा फेरि डिजेसीमा गएर सकियो भने यसपालि पनि हाम्रो जीटीएमा गएर सकियो। हाम्रो लक्ष्य गोर्खाल्याण्ड हो भने हामी अझै पनि भन्दछौँ, हाम्रो अहिले हाम्रो पार्टी, हाम्रा अध्यक्ष विनय तामाङ अनि अनित थापा, हामी गोर्खाल्याण्डकै निम्ति गठन भएको। जीटीए त हामीले हाम्रो मान्छेलाई बचाउनु र केही विकास गर्नुको निम्ति केही समयको लागि मात्र थालेको हेर्नुहोस्। र हामी यही चाहन्छौँ केन्द्र सरकारले चाँडोभन्दा चाँडो गोर्खाल्याण्डको विषयमा त्रिपक्ष बैठक सुरु गरोस्। अनि त्यसमा म बारम्बार भन्दैछु, हाम्रो दललाई बोलायो भने हामी अंशग्रहण गर्छौँ। पहाडको एउटा सिङ्गो राजनीतिक दल हामी नै हो। अहिले हामी गोर्खाल्याण्डको निम्ति भने त मैले हामी ज्यानसम्म दिन तयार छौँ, तर पहिलाको जस्तो होइन। हाम्रो अध्यक्ष आफू स्वयं पस्ने हो, अरूलाई भुपार्ने होइन। त्यस कारणले गर्दा गोर्खाल्याण्डको निम्ति चाँडोभन्दा चाँडो त्रिपक्ष बैठक सुरु हुनुपर्छ। यो कुरो त 2017को जब आन्दोलन खोलिएको थियो त्यति बेला पनि कुरा गरिएको थियो। त्यति बेलाको कुरो आज आएर चुनावको मुखमा गोर्खाल्याण्डको निम्ति नभनेर जीटीए रिभ्यूको निम्ति त्रिपक्ष बैठक भन्दैछ। हेर्नुहोस्, त्यति बेलै भन्नु पर्थ्यो नि, बीजेपीले ढाँट्दैछ हामीलाई, त्यति बेलै भन्नु पर्थ्यो हामी जीटीए रिभ्यू मिटिङ गर्छौँ भनेर। त्यति बेला 2017मा गोर्खाल्याण्डको निम्ति हामी 15 दिनभित्र त्रिपक्ष बैठक गर्छौँ भन्ने कुरो चाहिँ आज आएर फेरि आज आएर जसले भेटे डाक्टर बिनु सुन्दास अनि निमा तामाङ, साथी निमा तामाङले गएर भेटे गृहमन्त्रीलाई, अनि उहाँले पनि गोर्खाल्याण्डको निम्ति भनेको थियो। उहाँलाई भन्नु पर्थ्यो नि त हामी जीटीएको रिभ्यू मिटिङ गरिदिन्छौँ भनेर। तर उनीहरूले आएर भने, हामी खुल्ला उहाँले भने प्रेस मिडियामा भने हामी गोर्खाल्याण्डको निम्ति त्रिपक्ष बैठक 15 दिनमा सुरु हुन्छ भने।
सोनादाको नालीचौर क्षेत्रमा एकजना वृद्ध कोरोना पोजिटिभ भएपछि तिनको निधन भएको थियो भने उक्त घटनापछि सोनादाको नालीचौर क्षेत्रमा सेनिटाइजको कार्य गरिएको छ। साथै आज उक्त क्षेत्रमा पूर्ण रूपमा लकडाउन पनि गरिएको छ। कोरोना संक्रमित वृद्धको निधनपछि प्रगति समाज नयाँ कमान नालीचौरद्वारा सेनिटाइजको कार्य सम्पन्न गरिएको हो। आज उक्त क्षेत्रमा सबै दोकानपाटहरू बन्द रहेको थियो भने मानिसहरू सबै आआफ्नो घरभित्र नै रहेका थिए। युथ एसोसिएसन महेन्द्र गाउँले आफ्नो साप्ताहिक सामाजिक सेवा अभियान अन्तर्गत आइतबार बाधित बनेको ड्याम नजिक बाइपास रोडको पहिरो हटाउने कार्य सम्पन्न गर्यो। केही दिन अघि परेको भारी वर्षाको कारण पहिरो झरेर सडकको आधा भाग बाधित बनेको थियो। संगठनका आधा युवा सदस्यहरूले पहिरो सोर्ने कार्य गरे भने आधा सदस्यहरूले गाउँको माथिल्लो भेगको घर घर पुगेर स्प्रेको माध्यम सेनिटाइज गर्ने अभियान चलाए। संगठनका अध्यक्ष अमन राईले उक्त अभियानको विषयमा विस्तृत रूपमा जानकारी गराएका छन्।
The main motive, the message we want to give is that अहिले the people, most of the people, they think about the funds, फन्डलाई पर्खिरहेको हुन्छ, गभर्मेन्ट जब इनिसिएटिभ लिन्छ तब लाइक काम हुन्छ भनेर सोचिरहेको हुन्छ। But the thing is that अहिले इमर्जेन्सीको टाइम छ, कोभिड-19, सो कति बेला पनि इमर्जेन्सी हुनसक्छ। So we the youth has taken the initiative and अझै अरूहरूलाई पनि यसरी इनिसिएटिभ लिने म उयो राख्दछु।
सोनादा युवा क्लबले आज आइतबार डाँडागाउँ परिसर सरसफाई गरेका छन्।
आफ्नो गाउँ आफै सरसफाई गरेमा गाउँ सुन्दर हुन सक्ने साथै कोरोना र अन्य बिरामीहरूबाट पनि गाउँ र गाउँवासीलाई केही हदसम्म टाढा राख्न सक्ने भन्दै क्लबका सम्पूर्ण सदस्य सरसफाईमा सक्रिय भएका हुन्। सरसफाई अभियानले डाँडा गाउँलाई अझ सफा र आकर्षक बनाउनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। आफ्नो गाउँलाई नमुना गाउँको रूपमा विकास गर्न आफूबाटै राम्रो कामको थालनी गरौँ भन्दै सोनादा युवा क्लबका सम्पूर्ण सदस्यहरू एकजुट भएर सरसफाई अभियानमा लागि परेका हुन्। घरबाट निस्केको फोहोरलाई व्यवस्थित गर्ने, घर वरिपरि खाल्टाखुल्टीमा पानी जम्न नदिने, बाटोघाटो र नाला झोडा सफा गरी प्रदूषणबाट पनि बाँच्न तथा फोहोर व्यवस्थापन गरी नमुना गाउँ निर्माण गर्न अभियान थालिएको क्लबका सदस्य वीरेन्द्र प्रधानले बताएका छन्। यस्तो सफाई कार्य क्लबले आज मात्र नभएर धेरै अघिदेखि नै धारावाहिक रूपमा गर्दै आएको र भविष्यमा पनि क्लबले यस्तो कार्य गर्ने साथै अहिले कोरोना महामारीमा अझ आवश्यक रहेको क्लबका संस्थापक सदस्य निपेन छेत्रीले बताएका छन्। क्लबद्वारा गरिएको हरेक सफाई अभियानमा क्लबका सदस्यहरूले सुरक्षा सावधानी अपनाइरहेको र अन्य जसले यस्तो कार्य गरिरहेका छन् उनीहरूले पनि सावधानी अपनाइदिने भनी क्लबका उपसभापति राजु तामाङले आह्वान गरेका छन्। कोभिड-19 को यस संक्रमण कालमा गाउँघर सरसफाई जरुरी रहेको र विशेष सोनादा बजार नियन्त्रण क्षेत्रमा आएकोले झन यस्तो सरसफाई कार्य अति नै महत्त्वपूर्ण रहेको क्लबका प्रवक्ता प्रवीण छेत्रीले बताएका छन्।
फ्युचरमा पनि अझै हामीले यस्तो कार्यक्रमहरू चाहिँ गर्ने एउटा हामीले इनिसिएटिभ लिएको छौँ होइन, र गर्ने नै छौँ। र तपाईँले देखिरहनु भएको छ अहिले कोरोनाको यो महामारीमा एकदम सफा सुग्घर गाउँघरलाई राख्न एकदम जरुरी छ।
गाउँको साथसाथै आफू पनि एकदम सेनिटाइज भएर घरभित्र पसौँ र गाउँको घरको साथसाथै गाउँलाई पनि यो हाम्रो कोरोना भाइरसबाट जोगाउने र बचाउने कामहरू।
हेर्दा सोनादा पनि एउटा कन्टेनमेन्ट जोनमा आएको छ र सबै सबै क्षेत्रमा आफू आफूले आफ्नो आफ्नो गाउँहरू सरसफाइ गर्ने म अनुरोध टक्राउँदछु र हाम्रो सम्पूर्ण सोनादा युवा सङ्घका कार्यकर्ताहरूप्रति म एकदमै यो गरेकोमा आभार प्रकट गर्दछु।
गाउँ बस्तीको ताजा सब्जीको अभावमा गेजिङवासीहरू हैरान हुन थालेका छन्। लकडाउनको प्रभाव अनि आवतजावतको समस्याले गेजिङ बजारमा जैविक सागसब्जी नपाएर स्थानीयहरूको बिजोग भएको छ। यहाँको मण्डीमा पनि सिलगढीको अनावश्यक सब्जी भएको कारण गाउँबाट आउने ताजा सागसब्जीको अनियमितताको कारण बजार वरपर धेरै नै समस्या भइरहेको छ। गेजिङमा अहिले साक्योङबाट मात्रै एक युटिलिटी सब्जी आउँछ, त्यो पनि चाँडै सकिने गर्छ। सब्जी आवश्यक र आकाशिदो मूल्यले अब मध्यम वर्गका मानिसहरूलाई पनि ठुलै मर्का परेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa, Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मिरिक महकुमाको सिङबुली चियाबारी साई मन्दिर नजिक रहेको कालीप्रसाद आरोग्यशाला विगत धेरै वर्षदेखि सबै प्रकारका रोगीहरूको भरोसाको केन्द्र बनेको छ। विगत 1960 देखि कालीप्रसाद शर्माले सञ्चालन गर्दै आएको यस केन्द्र सञ्चालनको अभिभारा कालीप्रसादको निधनपछि उनका कान्छो छोरा नवराज शर्माले लिएका छन्। सबै प्रकारको रोगको उपचार गर्न सफल बनेको बताउने नवराजले आफूले प्रयोग गर्ने औषधि यतै उपलब्ध हुने र बाहिरबाट पनि मगाउन पर्ने गरेको बताए। चाखलाग्दो विषय के छ भने विज्ञापनमा भरोसा नगर्ने साथै आफ्नो पेसालाई व्यवसाय बनाउनुको विपरीत जनसेवामा समर्पित गरेका उनले उपचारलाई आय आर्जनको साधन बनाएका चिकित्सकहरूलाई रोगीको भावनासित खेलबाड नगरिदिने अपिल समेत गरेका छन्। सिक्किम, भुटान, नेपाल, आसाम लगायतका ठाउँहरूबाट आफू कहाँ रोगीहरू आउने गरेको उल्लेख गर्दै तिनले वर्तमान कोभिड-19 को महामारीलाई केन्द्र गरेर बाहिरका रोगीहरूलाई अनुमति प्रदान नगरेको बताए। दार्जिलिङका विभिन्न ठाउँहरूबाट रोगीहरू आउन सक्ने तर स्वास्थ्य विभागको निर्देशनलाई पालन गर्न पर्ने तर्क अघि राख्दै तिनले यसमा एसडीओ मिरिक, बीडीओ तथा प्रशासन पक्षको पूर्ण सहयोग रहेको बताए। एउटा प्रश्नको उत्तरमा तिनले राष्ट्रिय र अन्तर्राष्ट्रिय अवार्डको प्रस्ताव आएको भए तापनि लिन अस्वीकार गरेको बताए। अरण्य म्यानेजमेन्ट सर्भिस तथा अन्य निकायबाट मान्यता प्राप्त तिनको यस केन्द्रमा आएका रोगीहरूले समेत तिनको उपचारको सराहना गरेका छन्।
दर्शकवृन्द, हामी सचेत बनेर स्वास्थ्य रहौँ अनि सोसियल डिस्टेन्स मेन्टेन गरौँ। यो कोरोनालाई डिस्क्रिमिनेसन नगरौँ, छुवाछुत नगरौँ, हेलाहोचो नगरौँ। जसरी आज हामी यसरी बसेर टिभी हेर्दैछौँ भनौँ, यो च्यानल हेर्दैछौँ, आउने दिनहरूमा पनि आफ्नो सतर्कताले यो महामारीलाई जितेर पुनः भेट हुने मौका हामीलाई जुरोस्। यो चाहिँ हाम्रो सचेतनता जागरुक कार्यक्रम सम्झिनुहोला, कुनै विज्ञापनको माध्यम होइन। म विज्ञापनमा विश्वास गर्दिनँ। जसले नेसनल इन्टरनेसनल अवार्ड त्याग गर्यो उनलाई तपाईँको नम्बर दिएर त आऊ भन्नु त म सक्दिनँ, तर जानकारीको निम्ति मलाई नवराज शर्मा भनेर फेसबुकमा तपाईँले सर्च गर्नु सक्नुहुन्छ। वाट्सएप नम्बर पनि मेरो आफ्नै छ। अनि कुनै पनि रोग बिमारीको निम्ति हजुरहरूले सुझाव चाहनुहुन्छ, सल्लाह चाहनुहुन्छ उपचारको निम्ति हो भने मेरो कन्ट्याक्ट नम्बर 9609938133, यसमा सम्पर्क। हामी बिहान 9 बजीदेखि बेलुका 3 बजीसम्म मात्रै राखेका छौँ।
अब विशेष के भनेदेखि तकदाहबाट धेरै आएको छ यहाँनिर मान्छे है। विशेष उहाँको साथी तकदाहमै ग्रिफिथ हाई स्कुलमा टिचर गर्नुहुन्छ। उहाँको सूत्रबाट यहाँनिर जोगाजोग भएर म आएको।
यहाँ हाम्रो देवर आउनुभएको थियो, पुरा डक्टर देखाएर वाक्कै भयो हो। अनि लास्टमा हिजो अस्ति यहाँ लिएर आएको थियो। अनि ऊ धेरै नै अहिले नर्मल एकदम राम्रो भएर हुन सकेको छ। पहिले त मैले डक्टरै देखाएँ कि। अनि पहिले अहिले चाहिँ यहाँ त्यसरी जाति भएको सुनेर चाहिँ यहाँ आएको।
मिरिक नगरपालिका अन्तर्गत वार्ड नम्बर 3 थाना लाइनको शवदाह गृह परिसरलाई विशेष ध्यान दिन अनि सुरक्षा, सम्वर्धन र संरक्षण गर्ने उद्देश्य लिएर सेनिटरी वेलफेयर एसोसिएसन गठन गरिएको छ भने आइतबार उक्त शवदाह परिसरमा एउटा सभा गरेर मिरिक नगरपालिकाद्वारा निर्मित शवदाह स्थल तथा वरिपरि विकास कार्य गर्ने अभियान सुरु गर्ने निर्णय गरिएको छ। शवदाह परिसरमा ड्रग्स खानेहरूले बिगार गरिरहेको अनि ड्रग्सखोरहरू जम्मा हुने भएकोले उक्त ठाउँलाई ड्रग्सखोरहरूदेखि पनि बचाउन सङ्गठनले अभियान नै छेड्ने भएका छन्। फुलबारीको निर्माण, मलामीहरूलाई बस्ने स्थल, चौतारा निर्माण लगायत क्षेत्रको सौन्दर्यकरण गर्न सङ्गठनले पहल सुरु गर्ने पूजन घिसिङले बताए भने ड्रग्सखोर युवाहरूको बढ्दो सङ्ख्यालाई रोक्न मिडिया कर्मीहरूलाई पनि अघि आउने अपिल सङ्गठनका कुमार प्रधानले गरेका छन्।
यो जुन सरकार म्युनिसिपालिटीद्वारा हामीलाई जुन चाहिँ एउटा दुईटा निर्माण गराइदिनु भएको छ जुन घर, त्यसको अवस्था चाहिँ यहाँ नसालु पदार्थ खाएर बस्ने भाइ बहिनीले दिनभरि खेलेर कोरेर यसको अवस्था एकदमै जीर्ण बनाइदिएको छ र सरकारले दिन्छ भनेदेखि हामीले यसलाई संरक्षण पनि गर्नुपर्छ र भविष्यमा संरक्षण गर्ने एउटा आशावादी पनि बनेको छौँ। र यो चाहिँ प्रेस मिडियाले जुन प्रकारले हुन्छ यो नसालु पदार्थ खाने अड्डालाई एउटा मन्दिरको रूपमा परिणत गर्ने हाम्रो एउटा सङ्गठनको ध्येय छ। धन्यवाद।
थाना लाइन स्थित गारद डाँडा, यहाँ हाम्रो पुर्खौँदेखि यहाँ दफन गरेर आएको छ, हाम्रो पार्थिव शरीरहरू अग्निदाह गरेर आएको छ। र मानव जीवनको यो जन्मपछि मृत्यु कटु सत्य छ। यसले गर्दाखेरि यो जग्गा हामी अन्तिम दिनमा यहाँ आउनु पर्दाखेरि यसको हालत दिनदिनै जीर्ण अवस्था हुँदाखेरि हामी थाना लाइन निवासी सम्पूर्ण यहाँ 3 नम्बर वार्डका सबैजना मिलेर यसलाई संरक्षण गर्ने हेतु एउटा विचार लिएर हामीले एउटा कमिटी गठन गरेको छौँ। मिरिक सेनेटरी वेलफेयर एसोसिएसन नामकरण गरेर यसलाई हामीले यसको संरक्षण गर्ने विषयमा जोडतोड गर्दैछौँ। र भनौँ भनेदेखि यहाँनिर दिनु त नगरपालिकाले कतिवटा चिज दिएको रहेछ, तर भत्ताभुङ्ग यसको गार्ड यसलाई के अरे संरक्षण नभएर, ध्यान दिने मानिस नभएर यसको बेहालत हुँदै दिन प्रतिदिन नाजुक स्थिति हुँदै जाँदाखेरि हामीले एउटा जमर्को कसेको छौँ कि मिरिकवासी, सम्पूर्ण मिरिकवासीलाई आह्वान गर्छौँ कि यो चिजलाई हाम्रो यो पुर्खौले साँचेर राखेको यो एउटा सित्थैमा हिरासतमा पाएको यो के अरे भूमि हो। यो भूमिलाई जगेरा गर्नु हामी मानव जातिको परम कर्तव्य हुन्छ र हामीले यसलाई कम्मर कसेको छौँ र सम्पूर्ण मिरिकवासीलाई आह्वान गर्छौँ कि यसमा सबैले नै सहयोग गरोस्।
सिक्किमको राजधानी गान्तोकदेखि केही माथि अवस्थित सेलेब ट्याङ्की क्षेत्रमा बायोमेडिकल वेस्ट म्यानेजमेन्ट विषयमा एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो। यस अवसरमा सिक्किम सरकारका वन मन्त्री कर्मा लोडे भोटिया, मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ, स्वास्थ्य विभागका प्रधान निर्देशक डाक्टर उत्तम प्रधान, जीएमसीका उपायुक्त, स्थानीय पार्षदहरू साथै स्थानीयवासीको उपस्थिति रहेको थियो। कार्यक्रममा वर्तमानको कोरोना महामारीको समय बायोमेडिकल वेस्टलाई कसरी व्यवस्थापन गर्नुपर्ने विषयमा स्थानीयहरूलाई जानकारी गराइएको थियो। यसको साथै वक्ताहरूले अनुशासित र सचेत भएर यस महामारीको सामना गर्ने सबैलाई आह्वान पनि गरेका थिए। गत 27 जुलाईको दिन पहिरो झरेर अरिङ्गले निवासी कान्छी तामाङको भान्साघर क्षतिग्रस्त भएको थियो भने आधा कार्य अरिङ्गले चिया बगान युवा मोर्चाले गरेका थिए। आज हिमालयन पेन्टेकोस्टल चर्च अरिङ्गलेका युवाहरूले उक्त आधा कार्यलाई पूर्ण गरिदिएका छन्।
हजुर, यो खास चाहिँ विगत दिनमा पहिला नै पहिरो गएको थियो, तर यहाँ हाम्रो अरिङ्गलेकै हाम्रो यो कमानको युवाहरूद्वारा त्यस दिन चाहिँ उहाँहरू आएर यहाँनिर कति उहाँबाट जति सहयोग हुन्छ उहाँहरूले गरिदिनु भएको थियो र रिमेनिङ जति पनि रिमेनिङ वर्कहरू छ त्यो चाहिँ हामी अरिङ्गले एचपिसी हाम्रो मण्डलीद्वारा चाहिँ हाम्रो एउटा यस्तो जति पनि सामाजिक कार्य जस्तै गरेर आजको दिनमा हामी यसरी।
यो 27 तारिक 1 बजी राति पार्टीबाट त अब अस्ति 6 जनाले मङ्गलबारको दिन गर्यो। अन्त अहिले चाहिँ नानीहरू हाम्रो मेजोरिटीको आयो। त्यहाँदेखि अब मेरो त कोही पनि छैन, एक्लै छु। अब कसैले सहयोग पायो भने चाहिँ पाएँ। हाम्रो दिपेन खम्बु राईले ल्याइदियो त्यो तिरपल चाहिँ। अन्त के भन्नु अब।
सुकेपोखरी मूल सडक तथा सुकेपोखरीको प्रवेशद्वार अनि बालासन बस्ती रोड परिसरमा फ्याँकिएको मैलाले उक्त परिसरमा दुर्गन्ध फैलाइरहेको कारण स्थानीय बस्तीबाट आवत जावत गर्ने जनसाधारणलाई धेरै असुविधा भइरहेको सन्दर्भमा बालासन बस्ती निवासी अमरदीप छेत्रीले उक्त क्षेत्रमा स्थानीय बासिन्दाहरूले मैला नफ्याँकिदिने साथै उचित सम्बन्धित विभागले व्यवस्थापन गरिदिने अनुरोध गरेका छन्। उनले स्थानीय प्रशासन अनि वन विभागसँग कुराकानी गरेर मैला व्यवस्थापनको निम्ति सठिक ठाउँ उपलब्ध गराइदिने माग गरेर रोड परिसर सफा अनि स्वच्छ राखिदिने अनुरोध सञ्चार माध्यम मार्फत गरेका छन्।
हजुरहरू समक्ष आज यो हाम्रो बालासन बस्तीको यो फोहोर मैलाको बारेमा केही भन्न लागिरहेको छु। यो हजुरहरूले देखिराख्नु भएको छ, अब यो जस्तै सुकियाको इन्ट्रेन्स र हाम्रो यो बालासन बस्ती जाने मेन बाटोको इन्ट्रेन्समा यसरी मैलाहरूको थुप्रो, जसको कारणले गर्दाखेरि आज हाम्रो लगभग 200 घर छ यो बालासन बस्तीमा, बालासन डाँडा गाउँ अनि बालासन डुक्पा गाउँ लगाएर हामीलाई हिँडडुल गर्नुमा धेरै असुविधाहरू भइरहेको छ। साथसाथै यो सुकियाको इन्ट्रेन्समा पनि भएकोले गर्दाखेरि एउटा सुकियाको जुन चाहिँ एउटा ब्युटी छ, त्यसलाई पनि राम्रो देख्दैन। साथै अब हामीले यो फोहोर मैला सम्बन्धित योभन्दा अगाडि सम्बन्धित विभागहरूमा धेरै पत्राचार पनि गऱ्यौँ। साथसाथै हामी गाउँवासीहरू मिलेर हामीले सरसफाइहरू पनि आफै आएर गरेको थियौँ। फरेस्टलाई भनेर हामीले फेन्सिङहरू पनि गरेको थियौँ। तरै पनि यद्यपि फेरि पनि अब हाम्रो मानिसहरूले यहाँनिर यसरी मैला ल्याएर फ्याँकिदिने गर्छन्, जसको कारणले गर्दाखेरि हामीलाई धेरै धेरै धेरैभन्दा पनि धेरै असुविधाहरू हुने गरेको छ। यहाँबाट धेरै दुर्गन्धहरू आउने गर्छ। हामी अब डेली अब हाम्रो गाउँ बस्तीको मान्छेहरू ओहोरदोहोर गर्दाखेरि यहाँको यो मैलाले गर्दा हामीले हिँडडुल गर्नु एकदमै असुविधा भइसक्यो। र अब हामी सम्पूर्ण बालासन बस्तीवासी हामी हजुरहरू समक्ष यही रिक्वेस्ट गर्न चाहन्छु कि दया गरेर हजुरहरूले यहाँनिर ल्याएर मैलाको थुप्रो नपारिदिनुहोस्, यहाँ ल्याएर मैला नफ्याँकिदिनुहोस्। यदि हजुरहरूलाई डम्पिङ गर्नु केही प्रब्लम भइरहेको छ भनेदेखिलाई सम्बन्धित विभागमा गएर हजुरहरूले यो विषयलाई सम्बन्धित विभागसम्म कुरा राखिदिनुहोस्। तर दया गरेर हामी हजुरहरूलाई यही रिक्वेस्ट गर्छु, नफ्याँकिदिनुहोस्। योभन्दा अगाडि हामीले धेरै क्लियर गरेको थियौँ, धेरै धेरै नै क्लियर गरिसकेको थियौँ। तर अहिले फिलहाल यो लकडाउनको समयमा झन् बेसी यहाँनिर अब अलमोस्ट अब यो हाम्रो स्टेट हाइवे भनौँ, यो यहाँ माथिसम्मै आइपुगिसक्यो यो मैला। यसै कारणले गर्दाखेरि म हजुरहरूलाई यही भन्छु, सभ्य हुनुपर्छ हामी है। अब यसरी अर्काको गाउँ हिँड्ने बाटोमा यसरी मैला फ्याँकेर अब लाइक अब तपाईँहरूले आफै सोच्नुहोस्, आफ्नो घर हिँड्ने बाटोमा तपाईँहरूको मैलाको थुप्रो छ भने कस्तो फिल हुन्छ तपाईँहरूलाई? हामीलाई पनि त्यही हो। हामी यो बालासन बस्ती निवासी, हामीलाई धेरै नै असुविधाहरू भइरहेको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।